Well played Lokesh Bam, well played Dipendra Singh Airee, well played Bhurtel Mama, well played Nepal. कसम आज हाम्रा केटाहरूले बबाल खेले के, कसम बबाल खेले यार। मन दुखी पनि छ, खुसी पनि छ क्या। दुखी लास्टमा जित्नुपर्ने गेम हारेर दुखी छ, खुसी चाहिँ सोच्दै नसोचेको यति खतरा खेल्छन् भन्ने मलाई एक्सपेक्ट थिएन है। हाम्रा केटाहरूले राम्रो खेल्छन् भन्ने त एक्सपेक्ट थियो, तर यस्तो बवाल खेल्छन् भन्ने चाहिँ मलाई लागेको थिएन। सो हामीले सोच्दै नसोचेको गेम खेलेकोमा हाम्रा केटाहरूलाई सबैजनाहरू क्ल्याप दिनुहोस्। हारजित गेमको एउटा पार्ट हो, अनि खेल खेलिसकेपछि यस्तो कम्पिटिसन चाहिँ हुनुपर्छ क्या। कसम मजा आयो, मजा आयो क्या। आज भुर्तेल मामाले क्या बवाल खेल्नुभयो क्या सुरुमा होइन, अर्चरलाई चौका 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 छक्का, यस्तो खेल्छन् यस्तो हान्छन् भन्ने मैले एक्सपेक्ट नै गरेको थिएन क्या। म त पहिलो दोस्रो बलमै आउट हुन्छन् कि भन्ने डर थियो क्या, तर बब्बाल खेले मामाले क्या। अनि त्यसपछि दिपेन्द्र सिंह ऐरीले पनि बिचमा इनिङ दामी बिल्ड गर्दै अगाडि बढाएका थिए होइन, कप्तानसँग साझेदारी गर्दै। अनि लास्टमा चाहिँ यस्तो बवाल मोड ल्याइदिनु भयो कि हाम्रो डोटेली चेला लोकेश बम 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 इनिङ नै देखाइदिनु भयो क्या उहाँले, छक्का छक्का चौका चौका, बाप रे बाप। अब जोफ्रा आर्चरले आफ्नो जिन्दगीभरि आजको म्याचलाई बिर्सिँदैनन् होला क्या। हेर्नु त, छक्का छक्का चौका चौका होइन, नेपाली केटाहरूले त मेरो धोबी हान्नसम्म हाने, इन्टरनेसनल बलरको यसरी धोबी हान्ने भनेर सोचिरहेका होलान् क्या। सो मजा आयो क्या। लास्टमा चाहिँ जित्छ होला लागेको थियो, जित्नै पर्ने गेम थियो क्या होइन, तर जहाँसम्म 11 बलमा 18 रन यस्तै यस्तै चाहिरहेको थियो, लास्टमा विकेट गयो, के गर्ने गाह्रो पऱ्यो। ठिक छ, अब जितेन भनेर हामीले धेरै दुखी हुनुपर्ने कारण पनि छैन। यति बवाल खेल्नु नै हाम्रो लागि जित सरह हो। अब आजको यो खेल हेरिसकेपछि विश्वभरि क्रिकेटलाई माया गर्ने, क्रिकेट बुझ्ने दर्शकहरू पक्कै पनि स्यालुट गर्छन्, क्ल्याप दिन्छन् कि हाम्रो टिमलाई। वीर गोर्खाली भनेर केटाहरूले चिनाएकै हो क्या केटा हो, बब्बाल खेल्यो क्या, बब्बाल। समग्र रूपमा क्याप्टेन्सी मध्यम नै रह्यो है। मैले यसो हेर्दाखेरि मेरो व्यक्तिगत विचारमा सुरुमा चाहिँ 100 त्यति साह्रो टार्गेट नहुने थियो, 170मा प्याक हुनुपर्ने थियो, मतलब 170 72को टार्गेट हुनुपर्ने थियो, तर अलिकति बढी रन भयो है। अब लास्टमा करण दाजुले 3-4 छक्का खानुभयो है, विल ज्याकले बजाउनु भयो, अनि के गर्ने अब त्यस्तै छ। हाम्रो कप्तानजीले चाहिँ नन्दन यादवको एक ओभर बाँकी राख्नुभयो, खै अचार खानलाई हो के हो थाहा भएन है। सो त्यो ओभर चाहिँ नन्दन यादवलाई दिनुपर्ने थियो, भुर्तेल मामालाई चाहिँ 4 ओभर दिनु पर्थेन क्या। यस्तो वर्ल्ड कप भइरहेको छ, वर्ल्ड कपको फर्स्ट म्याच त्यो पनि इङ्ल्यान्डसँग भइरहेको छ, फेरि उहाँले मामाले अगाडि विकेट लिएको भए त ल फेरि पनि लिन्छन् भन्ने आशसहित भनौँ न दिनु स्वाभाविक हो, तर खै उहाँको रणनीति के थियो थाहा भएन। मेरो दुखेसो चाहिँ त्यहाँनिर थियो क्या। पहिलो इनिङमा चाहिँ क्याप्टेन साहबले 4 ओभर भुर्तेल मामालाई नदिएर उहाँलाई बरु 2 ओभर नै दिनुपर्ने थियो, बढीमा ल 3 ओभर दिए पनि 1 ओभर 4 ओभर चाहिँ नन्दन यादवलाई दिनुपर्ने थियो क्या। किन भन्दाखेरि नन्दन यादव भनेको प्रिमियर बलर हो होइन, अनि भुर्तेल मामा भनेको त ब्याट्सम्यान हो। अब उहाँलाई जबरजस्ती हामीले अलराउन्डर बनाउन खोज्यो भने यो बिग्रिन्छ क्या कता कता। सो भुर्तेल मामाले ब्याटिङमा त बवाल खेल्नु भयो, बवाल गर्नुभयो है, मेरो मन जित्नुभयो क्या आज। धेरै दिनपछि उहाँको यो इनिङ देखेँ मैले। अनि दोस्रो इनिङमा चाहिँ अगाडि ठिक थियो होइन, इनिङ बिल्ड गर्दै गए केटाहरू, अगाडिमा राम्रो खेल्नुभयो मामाले। एन्ड then बिचमा चाहिँ अलिकति स्लो थियो, नभएको होइन, हाम्रो कप्तानजीले अलिकति फास्ट खेल्नुपर्ने थियो। अब ठिक छ, अगाडि जानुभयो। लास्टमा चाहिँ हाम्रो टाइगर दिपेन्द्र सिंह ऐरी आउट भइसकेपछि उहाँले फेरि हिट गर्न खोज्नुभयो, फेरि उहाँ पनि आउट हुनुभयो क्या। त्यहाँनिर चाहिँ ब्याक टु ब्याक विकेट जाँदाखेरि चाहिँ हाम्रो नेपाली टिममा चाहिँ प्रेसर बढ्यो। फेरि प्रेसर बढ्नासाथ हाम्रो को आइदिनु भयो, लोकेश बम, उहाँले चाहिँ बम बम इनिङ देखाउनु भयो। त्यसपछि के के भयो भन्ने कुरा सबैलाई थाहा नै होला होइन। सो पछाडि चाहिँ मलाई कता कता लागेको आरिफ शेखको ठाउँमा चाहिँ अगाडि नै गुलसन झालाई अथवा लोकेश बमलाई पठाइदिएको भए सायद हामी जित्न सक्थ्यौँ क्या। यस्तै इनिङ अगाडिदेखि नै भएको भए उहाँले 8 बलमा 10 रन मात्रै हान्नुभयो। सो उहाँलाई चाहिँ हामीले अगाडि पठाउँदाखेरि चाहिँ कता कता मिस्टेक भयो जस्तो लाग्यो। मलाई लाग्छ आरिफ चाहिँ ओडिआईको लागि बेस्ट प्लेयर नै हो है। अनि त्यसपछि टी ट्वेन्टीमा चाहिँ उहाँको ठाउँमा चाहिँ सन्दीप जोरालाई नेक्स्ट म्याचमा राखिदियो भने, नेक्स्ट गेममा राखिदियो भने अझै हाम्रो टिम ब्यालेन्स देखिन्छ जस्तो चाहिँ मलाई लाग्छ। समग्रमा हाम्रो टिमले बवाल खेल्यो। यस्तै प्रदर्शन नेक्स्ट म्याचहरू, नेक्स्ट गेमहरूमा हामीले देख्न पाऊँ। Thank you, well played Nepal.